सिंह र शिकार। एक साँझ एउटा सिंह शिकार गर्न गुफाबाट फुत्त निस्क्यो। उसले गुफाको नजिकैको झाडीमा मस्तसँग सुतिरहेको खरायो देख्यो। आहा, धेरै परिश्रम नगरी शिकार भेटिएकोमा सिंह मक्ख पर्यो। सिंह खरायोमाथि झम्टिनै आँटेको के थियो, केही पर मृग चरिरहेको देख्यो। सिंहले मनमा नै भन्यो, आहा, क्या राम्रो मृग रहेछ। यो भूतले सानो खरायो भन्दा त त्यो मोटो मृग कति मिठो मिठो। सिंहले अब मृगलाई लखेट्न थाल्यो। मृग सिंह दौडिएको देखेर दौडिन थाल्यो। जङ्गल बाक्लो थियो, मृग फुर्तिलो थियो। मृगलाई पछ्याउँदै सिंह दौडिरह्यो, तर सही मौका खोजेर मृग फुत्त झाडीभित्र लुकेर भाग्यो। सिंहले मृगलाई समाउन सकेन। सिंहलाई लाग्यो भइहाल्यो, आज मृग त भाग्यो भाग्यो, खरायोले नै छाक टार्नु पर्यो। सिंह अब खरायो सुतेको ठाउँमा फर्क्यो, तर त्यहाँ यतिन्जेल खरायो थिएन। सिंह र मृगको दौडको हल्लाले बिउजिएर खरायोले त सुइँकुच्चा ठोकिसकेको थियो। यतिन्जेलसम्म झमक्क साँझ परिसकेको थियो। अब साँझ परेको बेला भएकोले सिंहसँग अर्को शिकार गर्न जाने समय पनि रहेन। त्यसैले त्यो रात सिंहले भोकै बिताउनु पर्यो। यो कथाबाट लिन सकिने ज्ञान भनेको हाम्रो अगाडि जे छ हामीले त्यसलाई छोडेर ठुलो र धेरै पाउने लोभ गर्यौँ भने जे मुखमा आएको शिकार पनि गुमाउनेछौँ। धन्यवाद।